बाँदर बनेलहरूले आज पनि जनताहरूलाई दुःख दिइरहेको छ। आफ्नो छोराछोरीहरूलाई प्राइभेट स्कुलहरूमा राम्रो अलपत्रै परेको सडकहरूमा गाडीहरू डुबिरहेको छ। सामाजिक सञ्जालहरूमा हामीले गालीका वर्षाहरू पाइरहेका छौँ। सरकारलाई म आग्रह गर्न चाहन्छु, अगाडि पनि हामीले ध्यान आकर्षण गरेका थियौँ, आज पनि सुत्केरी र बिरामीहरू गाडी भाँसिएर मध्य पहाडी सडक र भोजपुर लगायत पहाडी इलाकाको विभिन्न सडकहरूमा चोबलिरहेको दृश्यहरू हामी देखिरहेका छौँ। यसलाई यो मानेमा म यहाँ सरकार समक्ष अनुरोध गर्न चाहन्छु, जनताले हिजो र आज उस्तै व्यथितिलाई बोक्नुपर्ने हो भने यसको लागि 84मा हुने निर्वाचन 82मा हुनुको अर्थ जनताले महसुस गरेको छैन। यति धेरै दुई तिहाई नजिकको सरकारले आज जनता समक्ष दिनुपर्ने कुराहरू नदिरहेको कुरा जनताहरूले हामीलाई भनिरहेको छ। त्यसो भइरहँदा म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु, सरकार निदाएर नबसोस्। यो बेलामा हामीले नीति कार्यक्रममा कृषिको विषयमा धेरै राम्रा राम्रा ठुल्ठुला कुराहरू हामीले भन्यौँ, तर आज पनि धेरै माननीयज्यूहरूले कुरा उठाउनुभयो, बाँदर बनेलहरूले आज पनि जनताहरूलाई दुःख दिइरहेको छ। यसको नीति कार्यक्रम हामीले कस्तो बनाउँदैछौँ, यसको हामीले के लेख्दैछौँ यो विषयमा? पर्दैन। आज जनताहरू भनिरहेको छ कि बाँदरलाई सलामी देऊ, मान्छेहरू नबस, सांसद, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री भएर नबस, बाँदरलाई सलामी देऊ, यदि होइन भने हामीलाई दुःख दिइरहेको छ, बस्ती उठाइरहेको छ, बाँदरलाई मलामी।
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो चाहिँ फिर्ता होइन, यो चाहिँ पुरै काटेर चाहिँ फालिनुपर्छ भनेर भन्न चाहन्छु।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्,
सलामी दिनु भन्नुभयो त्यो पनि एकदमै आपत्तिजनक शब्द छ।
बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्।